अस्ति ज्ञानेन्द्र शाहीले रासोपालाई र रवि लामिछाने, बालेन शाह, सुदन गुरुङहरूलाई खराने ग्याङ, घन्टे सरकार अनि टिओबीको नाइके, गजेडी ग्याङ भन्दै तथा नाम मुख छाडेर गाली गरे। धेरैले ज्ञानेन्द्र शाहीले जापानमा गएर रक्सी खाएर चाहिँ बोलेको भनेर भने, जापानको रक्सी कडा परेछ भनेर पनि आलोचना गरे। एउटा माननीय जस्तो मान्छेले पदीय मर्यादा बिर्सेर त्यो जथाभावी बोलेको, मुख छाडेको, अपमानजनक शैली प्रयोग गरेको, तर मम गरेको भनिरहेको छ। तपाईँले चाहिँ कसरी लिनुभयो डाक्टर साहब यो ज्ञानेन्द्र शाहीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो ठ्याक्कै?
पहिला कुरा त नम्बर 1, ज्ञानेन्द्र शाही त्यसो बोल्नै नहुने कुरा थियो। नम्बर 2, के को रिसको झोक हो यो? केही रिसको झोक त हो यो। रिसमा मान्छेले बुद्धि गुमाउँछ, विवेक गुमाउँछ। अहिले म हेर्दाखेरि त्यो ज्ञानेन्द्र शाही जो चाहिँ नि हर्क साम्पाङ अपोजिसनमा उठ्दाखेरि, विरोधमा उठ्दाखेरि कङ्ग्रेसले गर्दाखेरि ऊ चुप लाएर चुइक्क परेर बस्यो।
सरकारको समर्थन गर्थ्यो त्यतिखेर।
म पनि के लाज मार्दो कुरा गरेँ। ज्ञानेन्द्र शाही फेरि अचम्म हो भनेदेखि हर्क साम्पाङको उनको सिट बगल बगलमा हर्क उठेको छ विरोधमा, पछाडि उनको हर्क समर्थकहरू उठेका छ विरोधमा, ऊ त एक्लो छ। त्यो कुनामा चुइक्क परेर बसेको लाज नमानेको मैले भन्थेँ, लाज नभएको नकचौली हो कस्तो हो। अस्तिसम्म चाहिँ नि सरकारको समर्थन गर्थ्यो, अनि सरले विरोध गर्यो, विरोध पनि गर्दैन भन्थेँ म। अब यत्रो विरोध गर्यो भनेदेखि लेनदेन मिलेन, समथिङ हेज गन रङ।
ए भनेपछि ज्ञानेन्द्र शाहीलाई पनि सरकारसँग लेनदेन मिलेन।
यिनको चाहिँ केही न केही मिलेन। जापान गएका थिए, हुनसक्छ कि डलरको कुरा होला, हुनसक्छ चाहिँ त्यहाँको बसोबास होला, हुन चाहिँ त्यो एम्बेसीले उनलाई चाहिँ नि उनलाई यहाँबाट चाहिँ एम्बेसी उसलाई सत्कार गर भनेन होलान्। अब यो
अनि दुई दुईचोटि सांसद बनिसकेका मान्छेलाई त्यति अब सामान्य स्वागतको कुराले त उहाँ त्यति कच्चा खेलाडी त होइन राजनीतिमा।
त्यहाँ राजनीति होइन, त्यहाँ कुरा आउँछ आफ्नो आचरण नैतिकतामा, त्यो आफ्नो अपब्रिङिङमा, स्कुलमा के सिक्यो, के शिक्षा सिक्यो भने मतलब मान्छेमा चाहिँ नि ठुलो मात्र भए हुँदो रहेछ, आचरण उसको व्यवहार चाहिँ नि माने माथिल्लो स्तरको हुनुपर्छ।
त्यो नितान्त रिसको झोकमा मात्रै बोलेको होला कि अहिले जनताले भनेको जस्तो मदिराकै तालमा बोलेको होला त्यो?
मदिराको तालमा पहिला होइन कि चाहिँ नि त्यहाँ साके भन्ने त्यो रक्सी त एकदम कडा हुन्छ, चाइनिजको माउताई र त्यहाँको साके एकदम कडा हुन्छ, मलाई थाहा छ। त्यसो होइन, कुरा के भने डेफिनेटली उनी त्यहाँ जापान गएको बेलामा उनले सायद सोच्या जतिको आदर सत्कार चाहिँ नि त्यहाँको नेपाली एम्बेसीले, अब यहाँको त्यहाँ यो सरकारको अन्तर्गतको एम्बेसीले उनलाई त्यति केही गरेन होला, या उनको विरोधमा हुनसक्छ त्यहाँका बसोबास गर्ने नेपालीहरूलाई उक्साएर चाहिँ नि उनीमाथि कहीँ भेटघाट मेलमिलापमा चाहिँ नि केही अब के गर्यो कि।
अवरोध सिर्जना भयो कि?
सो उनले यो बोलेको प्योर रिसको झोकमा हो। उनले चाहिँ यिनलाई गजन्टी भन्छन् भनेदेखि उनलाई पनि यहाँ मान्छे रक्सीबाज भनिसके। तर रक्सी उनले भनेको कुरा एउटा चाहिँ मलाई चाहिँ नि सोध्न मन लाग्यो, साँच्चै नै गजन्टीको चाहिँ नि ग्याङ हो भने त हामीलाई डर भयो। अगर साँच्चै नै बालेन शाह ग्रुपलाई गजन्टीको ग्याङ भन्छन् भनेदेखि त नेपाल राष्ट्रलाई चाहिँ डर भयो, किनभने प्रधानमन्त्रीको ग्याङ छ र गजन्टी हो भनेदेखि त तब चाहिँ समस्या पर्यो। त्यो
अनि गजेडी त सबैले भनिरहेको छ, जस्तो ज्ञानेन्द्र शाही त्यहाँ जापानमा गएर रिसले मात्रै बोलेका होइनन्, ज्ञानेन्द्र शाहीले त यहीँ नेपालमै हुँदाखेरि यहाँ पनि प्रधानमन्त्रीलाई होइन साथीहरू माल खाएर काम गर्छन् कि क्या हो भनेर आरोप लगाउँथे।
त्यही त माल खाएर काम गर्ने त्यो इन्डाइरेक्ट हो, यहाँ त गजन्टीको ग्याङ नै भनिसकेपछि त त्यो आरोप ठुलो भयो नि त।
हो हो हो।
अब कुरा के आउँछ भनेदेखि त्यो कुरा हामीले स्पष्ट हुनु पर्यो, के प्रुफ छ यिनसँग, केही प्रमाण छ भनेदेखि प्लिज ज्ञानेन्द्र शाही दिनु पर्यो कि अगर प्रधानमन्त्रीको ग्याङ छ, गजन्टीको गाँजाको ग्याङ भनेदेखि त नेपाल राष्ट्रलाई खतरा भयो नि त।
गाँजा खाने।
अनि त्यो हिसाबले हेर्दाखेरि फेरि यो स्ट्याटस जुन आउने जाने हुन्छ, बालेन शाहको आउने हुन्छ, निकाल्ने हुन्छ, स्ट्याटस जथाभावी बोल्या हुन्छ, त्यो सम्बन्धित छ कि भनेर हामीलाई पनि शङ्का त पर्छ नि। इक्जाम्पल दिन्छु, माथिल्लो तहको नेतामा चाहिँ जब रक्सीको चाहिँ या रक्सी भनौँ या गाँजा भनौँ यसले असर चाहिँ पऱ्यो भने देश त हानि हुन्छ। तर म त इक्जाम्पल दिन्छु, हुन त त्यो राजा जसको साथ म कुरा गर्छु म अहिले, उनको पावर केही पनि थिएन, त्यसले उनको गाँजा खाँदाखेरि उनको गजर्चीमा चाहिँ नि हानि मुलुकलाई भएन। तर म बताउँछु के भएको। पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह चाहिँ नि मेरो ग्रान्डफादरको एकदम नजिकैको चाहिँ नि उहाँको चाहिँ सेवक। अब पृथ्वी वीर विक्रम शाहको भने जङ्गबहादुरको छोरीको सन्तान, माने राजाको, उनको छोरा त्रिभुवन। सो पृथ्वी वीर विक्रम चाहिँ नि अब राजा हुन्, उनको खास केही पावर थिएन, छँदै थिएन नि, उनी गाँजा खान्थे।
ए।
त्यो गाँजा खाने सर्कलमा 8-9 जना हुन्थे, मेरो ग्रान्डफादर त्यसमा। अब मेरो ग्रान्डफादर गाँजा नखाने मान्छे, पहिलो चाहिँ उहाँ देख्न भएको देखेकै छ, पहिलोचोटि गाँजा खाँदाखेरि चाहिँ कसरी चाहिँ त्यो डाहा फटफटी भएर लडीबुडी खेलेर त्यो सिमेन्टीको त्यो मार्बलको भुइँमा लडीबुडी खेले लुगा खोलेर भन्नुहुन्थ्यो कि। त्यसैले यो माथिल्लो तहको नेतामा चाहिँ नि माने राज्य हाँक्नेहरूमा यो खालको लत छ भने डेन्जरस हुन्छ। लकिली मेरो ग्रान्डफादरको मालिक पृथ्वी वीर विक्रम चाहिँ पावरमा थिएनन्, राजा थिए, पावरमा थिएनन्। अब त्यो राजा बाइचान्स पछिको ज्ञानेन्द्रको राजा या वीरेन्द्रको पछिको राजा भए त डेन्जर हुन्थ्यो नि।
हो हो हो।
तर अब यहाँ के आयो, यसले चार्ज देखायो अहिलेको कार्यकारी प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्रीमा गन्जरटीको ग्याङ भनेपछि हामीलाई खतरा भयो। त्यो चाहिँ उनले क्लियर गर्नु पर्यो। तिमीले भन्यो तिमी पार्लियामेन्ट्री, तिमी सांसद हौ, सांसदले बोल्यो, पार्लियामेन्ट नबोले पनि तिमी सांसदले बोल्यो, बोलेपछि तिमीले अब त्यो प्रमाण देऊ, त्यो हो भने त हाम्रो सारा राष्ट्रले चाहिँ सतर्क हुनु पर्यो,
हो हो हो। बोल्यौ। यदि बालेन शाहले गाँजा खान्छ भने हामी सतर्क हुनु पर्यो।
एब्सोल्युटली हुनु पर्यो। अब नत्र भनेदेखि अब इक्जाम्पल दिउँ, आज हामी बुझ्छौँ कि बालेन शाह परिपक्व भएन, उनले चाहिँ पार्लियामेन्टको मञ्चमा गएर भनिदियो कि चाहिँ नि हामीले भारतको भूमा मिच्याएको छ भन्यो नि। अब त्यो उनले पोलिटिकली नभनेर कुनै असर, कुनै लतको असरमा भनेपछि त अर्को कुरा हुन्छ नि त। जस्तो चाहिँ नि श्रीमतीलाई चाहिँ नि पुलिस चाहिँ नि पकाज लिन्छ जान्छु ओके नम्बर 2।
समाउँदाखेरि सिंहदरबार जलाइदिन्छु भने।
त्यसै गरी अस्ति एउटा बाह्र बजे के स्ट्याटस लेखेँ, त्यो तुरुन्तै हटाइ पनि हालेँ, त्यो स्ट्याटस नचाहिनेको स्ट्याटस थियो, त्यो पनि थियो। भन्दाखेरि यसै अब हामीले उनले यो प्रमाण दिनु पऱ्यो हामीलाई चाहिँ हो कि होइन भन्ने कुरा। एउटा सांसद, त्यो पनि चुनिरहेको सांसदले त्यो भन्छ भनेदेखि चाहिँ नि
होइन, नेताहरूमा विभिन्न यो केही न केही खानेकुराहरू त भइ नै हाल्छ नि। पहिलाको पूर्व प्रधानमन्त्रीहरूले नै रक्सीहरू खान्थे,
ओ स्योर खान्थे, स्योर खान्थे। तर म होइन यसो गिरिजा रोजी सुतमा रक्सी खान्थे, एक पेग खान्थे अरे सधैँ, प्रचण्ड खाने नि हुन्, आरामसँग खाने हुन्।
रक्सी खान्थे, अब अहिलेकोले गाँजा खाए के फरक पर्यो?
ओलीको अब म सुन्छु राम्रैसँग खान्थे अरे, तर खाए पनि मात्तिने खालको त खाइन्थ्यो।
देउवाले खान्थे।
अब यहाँ के पऱ्यो भने दुइटा कुरा जोड्नु पऱ्यो। बालन अहिले ज्ञान शाहीले भने गन्जर्तीको ग्याङ, हामीले बालन शाहको मेयरको टाइमदेखि चाहिँ नि त्यो सिंहदरबार जलाउँछु भन्ने स्ट्याटस अहिले चाहिँ मञ्चमा गएर आज प्रधानमन्त्री
त्यो मात्रै होइन, मेयर हुँदाखेरिमा हो कि अलि अगाडिको हो, त्यो गाँजा खाइरहेको भिडियो नै सार्वजनिक भएको छ नि बालेन शाहको त छ, त्यो छरपष्ट भाइरलै भएको छ सामाजिक सञ्जालमा।
होइन, अच्छा त्यो छ भनेदेखि, त्यो थियो भनेदेखि बाबा त्यो हो भनेदेखि त तब गाँजा खानु आपत्ति छैन, चुरोट खानु गाँजा खानु त्यो त्यतिमै त्यसलाई म खराब भन्दिनँ। तर प्रधानमन्त्रीले खाएको छ र साँच्ची नै त्यसको असरबाट चाहिँ नि मञ्चमा हामीले भारतको भूमि मिचाएको छ भन्छन् अथवा म सिंहदरबार जलाउँछु भन्छन्, त्यसको असर हामीले शङ्का गर्नु पर्यो। त्यो शङ्का हुने बित्तिकै चाहिँ लाग्छ नि यी लाग्ने गरी खान्छन् कि मान्छे रक्सी खान्छन् लाग्ने मान्छे भन्छ दिपेन्द्रले चाहिँ नि त्यस्तो रक्सी खाने मान्छेलाई एक प्यार कहीँ लाग्छ, बाबुलाई कसरी गोली ठोक्छ भन्छ नि, होइन।
हो हो हो।
The fact लाग्ने गरी खानु एउटा कुरा हुन्छ। अब जोगीहरूले गाँजा खान्छन्, पशुपतिमा गाँजा हामी बाँड्छौँ पनि, नेपालमा गाँजा बाँड्छौँ पनि हामी। र अहिले गाँजा ठाउँ ठाउँमा त लिगलाइज भइसक्यो। यो मारिजुआना क्यानाबिस अमेरिकाको 28-29 स्टेटमा त लिगल भइसकेको छ, तर त्यो लाग्ने गरेर खानु हुँदैन। त्यो बालन शाहले गाँजा खान्छ भनेदेखि नो प्रब्लम, तर लाग्ने गरेर एज अ प्रधानमन्त्री, प्रधानमन्त्री होइन त्यही मामुली मान्छे पनि जति खाए पनि हुन्छ, तर प्रधानमन्त्री छौ, गाँजाको बानी छ, नो मलाई कुनै प्रब्लम छैन, तर लाग्ने गरेर खाउँछ मलाई प्रब्लम छ।
तर लाग्ने गरी नखाऊ। अब अहिले धेरैजनाले चाहिँ जस्तो ज्ञानेन्द्र शाहीले जुन किसिमले त्यो बोले, त्यसपछि अहिले धेरैले के भन्दैछन् भने ज्ञानेन्द्र शाही अब आफ्नो लाजले आफै नेपाल फर्किन सक्दैन, लाजले अब ज्ञानेन्द्र शाही नेपालै फर्किँदैनन् भनिरहेछन् नि। जुन किसिमले बालेनहरूलाई सुदनहरूलाई गजेडी टिओबीको नाइके भनेर भने अहिले आलोचना भयो नेपालमा बाले के अरे ज्ञानेन्द्र शाहीको, त्यसपछि अब हत्तपत्त ज्ञानेन्द्र शाही नेपाल फर्किँदैनन् भन्दैछन् नि, के छ?
होइन। यो त यो चाहिँ जो आउँछ नि तपाईँ जुन कुरा गर्नुभएको छ यो सामाजिक सञ्जाल कुरा हो। अब त्यहाँ त बालन शाहको त पुरा ग्याङै छ। अब उनी त साइबर सेना, उनीहरू सल्लाह भने साइबर नै छ उनीहरूको।
हल्ला फिजा हो यो।
यति पनि ट्विकको पनि बालन शाहको केसमा बोल सञ्जालमा तपाईँ चाहिँ नि दसौँ हजार गाडी आउँछ।
हर्क साम्पाङको त्यस्तै
अर्को ठाउँमा चाहिँ उनीमा हर्क राम्रो काम गरे पनि उनीमा एट्याक आउँछ, एट्याक आइहाल्छ।
गाली। हो हो
त्यो कसले गरेको? इन्डियाले गरेको हुन्छ। त्यसैले यो साइबर सेना चलाएको आजकल चलाक छन्, चलाएका छन्। अब सबै चलाउनु जान्नु पर्यो, हामी जान्दैनौँ।
हो
त्यसैले हामी अब म बोल्छु बालु अगाडि आज मैले यो भनेको छु नि, भोलि मलाई बाँड्छ गाडी आउँछ, मलाई थाहा छ।
हो हो।
तर हामीले बोल्ने कुरा हामी बोल्छौँ है। त्यसैले यो अहिले यो ज्ञान शाहीले फर्किन सक्दैनन् यहाँ त्यहाँ, त्यो उनको समर्थक सञ्जालमा त्यो भनियामा थियो, उनको त छ दसौँ हजारको सङ्ख्यामा छ, उनले त्यो प्रोपेगेट त गरिहाल्छन्।
त्यसलाई वास्ता गर्न पर्दैन।
हिजो बालेन शाहले डाक्टर स्वर्णिम वाग्लेलाई नमिठोसँगले झापड हाने। जुन किसिमले स्वर्णिम वाग्लेले यो शिक्षा र स्वास्थ्यमा 3% ट्याक्स लगाएको थियो यो बजेटमा, त्यो ट्याक्सलाई हिजो बालेन शाहले फेसबुक स्ट्याटसबाट खारेज गरेको निर्णय गरिदिए। त्यसपछि अहिले स्वर्णिम वाग्ले अल्ल न मल्ल परेका छन्। अर्थ मन्त्रालयले ल्याएको ट्याक्सलाई प्रधानमन्त्रीले सोझै खारेज गरिदिइसकेपछि अब अहिले अर्थमन्त्रीको नैतिकता सिद्धिएको छ। अब धेरैले भन्दैछन् यदि अर्थमन्त्री स्वर्णिम वाग्लेको नैतिकता हुन्थ्यो भने प्रधानमन्त्रीले त्यसरी निर्णय गरिदिएपछि तुरुन्त राजीनामा दिनु पर्थ्यो भनेर। तपाईँले कसरी लिनुभएको छ? हिजो जुन किसिमले बालेन शाहले फेसबुकबाट ट्याक्स रिमुभ भएको घोषणा गरे, अर्थमन्त्रीलाई यो बेला यो खबर थाहै छैन।
अब त्यही अचम्म छ। तपाईँले यो भन्दाखेरि मैले त्यो स्ट्याटस जुन आएको थियो नि, मिडियामा आएको छ, त्यो स्ट्याटस आएको छ, बार बार बालेन शाहले लेखेका छन् अर्थमन्त्री स्वर्णिम वाग्लेसँग सल्लाह गरिकन गरेको छु भनेको छ।
हो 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 आछ, हो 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 भनेको छ,
एकचोटि मात्र होइन, दुई तिन ठाउँ भनेको छ। मतलब उनले आफ्नो त्यो झगडा नदेखाउनुको लागि उनले बचाउ गरिकन चाहिँ इच टाइम स्वर्णिम वाग्लेसँग सल्लाह गरेर मात्रै गरेको छु, अर्थ मन्त्रालयको सल्लाह अनुसार यो हामीले गरेका छौँ, हामीले गरेका छौँ भनेको छ।
छौँ भनेका छन्। हो,
सो देयरफोर बाहिर जुन चलेको हल्ला त्यो चाहिँ नि स्ट्याटस हेर्ने हो भने अब बालनको स्ट्याटस कति विश्वास गर्ने भिन्न कुरा हो, त्यो स्ट्याटस अनुसार चाहिँ उनले आफ्नो बचाउ गरेका छन्। रासपाभित्र डाइरेक्ट झगडा देखाउनुभन्दा उनले मेलमिलापबाट गरे, मतलब समस्त क्याबिनेटले समस्त राष्ट्र स्वतन्त्र पार्टीले गरे भनेर देखाउन खोजेका छन्। त्यो मैले हेर्दाखेरि के देखेँ भनेदेखि कर त झिकिदिए, त्यो राम्रो कुरा थियो। मैले के देख्छु भनेदेखि यसबाट बालन शाह पनि अलिकति तर्सेका छन् भने मतलब त्यो फुटमा गइसक्यो भने त उनको पनि सिचुएसन त्यो गाह्रो हुन्छ।
प्रधानमन्त्री त सिद्धियो।
त्यसैले उनले पनि खुब बचाउ गरेको थिए। मैले उहाँ स्वर्णिम वाग्ले डाइरेक्टली कुरा अर्थमन्त्री कुरा गरिकन यो भाषामा देखेँ भने मतलब बाहिर चल्ने हल्ला जस्तो नि होइन, बिचमा यिनीहरूको मनमुटाउ त छ, डाउट छैन मलाई, तर काम राम्रो भयो, यो हामी सबैले अपोज गरेका हौँ। मैले भन्छ त्यो त रबिस हो, गर्नै नहुने काम गरे। म यसो भनेको थिएँ कि स्वर्णिम वाग्ले इन्टरनेसनल बुझेका छन्, इकोनोमिक स्तर उठाउन बुझेका छन्, तर नेपालको ग्रासरुट गरिब जनताको उनले बुझेनन् कि नेपालमा धेरै बसोबास रहन्छ भनेर मैले भनेको छु कि तपाईँकोमा भनेको थिएँ मैले।
हो हो भन्नुभएको
त्यसैले यो अहिले जुन गर्यो उसले स्वर्णिम वाग्ले गल्ती नै गरेको थियो।
थियो, गरेको थियो।
यतिसम्म भनेको थियो, बालन शाहले के भनेको छ भनेदेखि उसले बचाउ गरेका छन्, त्यो पैसाबाट हामीले विपन्न वर्गलाई पिछडिएका वर्गलाई के गरौँ भनेर आशा गरेको थियौँ, तर यो सरकार चाहिँ नि जनमुखी सरकार भएको हुनाले जनतामा चाहिँ चित्त नभएपछि हामीले त्यसलाई चाहिँ नि खारेज गऱ्यौँ। तर यसमा के बोल्ने जनताको मात्रै राज्य हो त, नबोल्ने जनताको के छ त? भनेका छन् चाहिँ यो पैसाले निमुखाहरूको चाहिँ गर्ने, पिछडिएकाहरूको गर्ने भनेर भनेको छ। मतलब त्यो बोल्न नसक्ने बिचराहरू, दुःखी बिचराहरूको चाहिँ नि रिमोट एरियाको लागि गर्नेमा छ।
यो बजेट बनाउँदै गर्दा केही समय अगाडि अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेको थियो, हामीलाई लोक रिझाइ गर्ने छुट छैन, हामी लोक रिझाइको राजनीति गर्दैनौँ, जनतालाई केही समय मन नपर्न सक्छ तर त्यसले दूरगामी रूपमा फाइदा गर्छ भनेर स्वर्णिम वाग्लेले भनेका थिए। तर बालेन शाहले त लोक रिझाइकै राजनीति गरे नि त। स्वर्णिम वाग्लेले गरेको निर्णयलाई बालेन शाहले जनताले मन पराएन भनेर खारेज गर्नुको अर्थ त लोक रिझाइ होइन र यो?
होइन, यो माने त्यो होइन, डराए चाहिँ बालन शाह, किनभने बालन शाहको यो उनको मन्त्रीमण्डलले गरेको यो हो, यो त स्वर्णिम वाग्ले मात्र होइन भन्दाखेरि क्याबिनेटले गरे भन्छ नि, यो राष्ट्रसभाको स्वतन्त्र पार्टीको सरकारले गरेको बजेट भन्छ नि त। ओके, तर मेरो भनाइ त्यो नबोल्न नसक्ने बोली नभएका व्यक्तिहरूको लागि हो त्यो भनेदेखि फेरि बालन शाहले त्यही कुरा लेखेका छन्, तिनको तिनको लागि भए तापनि because जनताले रुचाएन हामी त्यो त त्यो हामी बोल्ने जनताले पनि रुचाएन त, त्यो चाहिँ नबोल्ने जनता विचारको लागि उनको लागि थियो भने त्यो किन झिकाएको फेरि?
हो।
सी कुरा आउँछ। यसको मतलब डेफिनेटली यो जन ग्रुप, यो अलिक एक्टिभ ग्रुप, सञ्जालीय ग्रुप, मिडियावाला ग्रुप, अलिक पढालेखा ग्रुपलाई रिझाउनलाई त फेरि निमुखालाई त निमुठा पनि पर्दो रहेछ नि त, होइन?
एउटालाई खुसी पार्दा एउटालाई दुखी त पक्कै हुन्छ।
र त्यो दुःखी त झन् दुःखी हुने भए। यो जसले जसले यो बोले गरे उनी सुखी नै थिए ओभरअल। त त्यसमा नि हो डेफिनेटली गरिब जनता बच्चाहरूको अभिभावक अप्ठ्यारो परेको डाउट छैन मलाई। यहाँ पनि सानो सानो स्कुलहरू त धेरै मड्का परेको थियो, सानो सानो हस्पिटल मड्का परेकै थियो, त त्योभन्दा मड्का त थियो त्यो बिचरा जसको केही पनि छैन, न हस्पिटल छ, न स्कुल छ, न केही कमाउने बाटो पनि छैन। त्यस्तो त छन् नै बुकेट त बाबा, माने काठमाडौँबाट त्यो टाढो जानु पर्दैन, माने 10 किलोमिटरमा जानुहोस् त त्यस्तो देखिन्छ।
हो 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 हो
अब म चितवनमा वडा नम्बर 11 कि 12मा पुगेको थिएँ, त्यो प्योर चिपाङ गाउँ, माथि पहाडमा चढेँ, 10 नम्बर वडा हो क्यारे चितवनको, त्यो माथि भरतपुरको 10 नम्बर वडामा माथि पहाडको टुप्पामा स्कुल छ। त्यो स्कुलमा हामी चाहिँ उनलाई युनिफर्म र अलिकति मालता दिन गएका थियौँ। करिब 2 घन्टा माथि चढ्नु पर्यो, ओके, एकदम स्टिप। त्यहाँ बच्चाहरूको हेर्दाखेरि बिचराको खुट्टामा चाहिँ नि उनको जुत्ता छैन, नाकमा सिँगान छ, लुगा छैन, त्यस्तो अवस्था त भरतपुर जो सेन्टर अफ नेपाल छ त्यसको 10 नम्बर वडाको चाहिँ नि त्यो यो चाहिँ नि कहाँ भनेदेखि जुन ठाउँ पहिले माओवादी गढ थियो नि, त्यसलाई के त्यो चितवनको त्यो कुनै के शक्तिखोर थियो नि उनको गढ, त्यसैको चाहिँ माथिको डाँडा।
हो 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 हो
त्यस्तो माओवादी आएर त्यहीँबाट शक्ति बनाएकोमा त्यो ठाउँको चाहिँ नि अवस्था त त्यस्तो कि बच्चाहरू 2 घन्टा हिँडेर आउँथे त्यहाँ पढ्नुको लागि। त्यहाँ हामी गए, म पोहोर गएको थिएँ, होइन परार गएको थिएँ भनेदेखि अवस्था त्यो छ नेपालको।
हो हो
सो तिनीहरूले त बोल्न सक्दैन, टाढा छन्, मिडिया छैन, उनी सञ्जालमा गर्न जान्दैन, सक्दैन भनेदेखि त यो करिब अलिकति ब्यालेन्स चाहिँ मिलेन के। 3% लागेको एकदमै गल्ती थियो, त्यो नलाइदिएको भए र त्यो सबै कारण नदेखाइदियो भएदेखि अहिले फेरि यो झिक्नुमा त्यही कारण चाहिँ नि उनलाई चाहिँ राम्रो गरेन,
अब हिजोको त्यो निर्णय गरिसकेपछि जनताको पक्षमा निर्णय गरेको भनेर बालेन शाहले त्यो 3% ट्याक्स हटाइदिइसकेपछि अहिले बालेन शाह फेरि जनताको नजरमा हिरो बनेका छन्। हाई हाई भएको छ, स्वर्णिम वाग्लेको बदनाम भएको छ, बालेन शाहको हाई हाई भएको छ। राजनीतिक रूपमा त स्वर्णिम वाग्लेलाई त घाटा भयो, बालेन शाहलाई त नाफै भयो। यो कुराले पनि फेरि
भएको छैन, भएको छैन।
नाफा भएको छैन बालेनलाई।
जसले चाहिँ अहिले पढ्छ नि राम्रोसँग, त्यो पनि मैले अहिले भनेँ नि, बालेन शाह आफ्नो स्ट्याटसमा बार बार मैले अर्थमन्त्री कुरा गरेरै गरेको छु भनेको छ।
हो,
हाम्रो दुइटाको चाहिँ नि उसबाटै गरेका छौँ, हामीले पनि जनमुखी गर्न खोजेका थियौँ
अनि त्यो कुरा गरेरै गरेको भएदेखि त्यो विज्ञप्ति त अर्थ मन्त्रालयबाट निस्किनु पर्थ्यो, बालेन शाहको फेसबुक स्ट्याटसबाट किन आयो त?
होइन। अब त्यो उनले चाहिँ त्यो विरोध त धेरै भएको छ नि त, त्यो विरोधको हिसाब आज ऊ जानेवाला थियो, आज प्याप्सनहरू चाहिँ नि सुप्रिम कोर्ट जानेवाला थिए होइन त, जानेवाला थिए।
हो हो हो
अब त्यो आज बिहान जान्थे, 9-10 बजे दर्ता गर्थे, मुद्दा त पर्थ्यो, सरकारलाई त धक्का त पर्थ्यो। सो उसले अब यिनी हिजै जाने बस्छ नि केही गरी अब पर्खेर बस्छु, आज मन्त्रालय खोल्न भने 9, 8, 9, 10 बजे खुल्छ, त्यहाँ गएर लेखीबाट गरेर विज्ञापन निकाल्नु भन्दा टाइम जान्छ, उसले दर्ता गरिसक्थे। अनि ए दर्ता गरे हुनाले डराएर सरकारले झिक्यो भन्थे। तर त्यो गर्नु अगाडि यसले प्रिएम्प्ट गरे, त्यो दर्ता गरेपछि गरे भए अर्कै कुरा हुन्थ्यो। दर्ता गर्नु अगाडि गरे सो प्रधानमन्त्रीले सो स्ट्राटेजी लेखिदिइहाले, स्वर्णिम वाग्ले स्ट्राटेजी लेखे हुन्थ्यो, तर त्यो चाहिँ फेरि प्रभाव मिल्दैन, प्रभाव बाल्नुको बढ्छ।
प्रभाव बालेनले लेखेको बढी पर्यो। तर यो जस्तो सरकारले गरेको निर्णय फिर्ता लिनुको अर्थ यो सरकार, बालेन सरकार अपरिपक्व रहेछ, असफल रहेछ भन्ने कुरा चाहिँ देखियो। किनभने आफूले गरेको निर्णयलाई पछि फिर्ता लिनुको अर्थ त सरकारले गल्ती गरेको रहेछ भन्नुको अर्थ त अपरिपक्व हो नि, होइन डाक्टर साहब?
यो यसको मतलब के भने प्रधानमन्त्रीले बजेट बनाउँदाखेरि आफ्नो सक्रिय सहभागिता देखाएनन्, उनले पनि त्यसमा पुरा इन्भल्भ हुनुपर्थ्यो, बुद्धि सबैको लगाएर गर्ने हो। स्वर्णिम वाग्ले गर्दाखेरि त कहिले भेटेका पनि छन् नि, उद्योगपतिलाई भेटेका छन्, व्यापारीलाई भेटेका छन्, भेटेर नै गरिन्छ। त क्याबिनेटमा त झन् खास प्रधानमन्त्री यो बजेट लिक होला डरले खालि प्रधानमन्त्री अर्थमन्त्री दुईवटा मेनली हुन्छन् जसले यसमा सेप दिन्छन्, र प्रधानमन्त्रीको स्वीकृति बिना अर्थमन्त्रीले पनि बजेट ल्याउन सक्दैन।
हो हो
यसको ल्याएको मतलब बालेन शाह या उसले तपाईँ गर्नुहोस् म जान्दिनँ भनेर भने, या उसले चाहिँ बस्यो बुझेन कुरा, ठिक छ ठिक छ ठिक छ भन्थ्यो भने विरोध आए चाल पायो।
भन्दै पछि विरोध आएपछि चाल पायो।
त्यसैले अब होल क्वेसन आउँछ नि, बालेन शाहले जब अर्थमन्त्रीले गरेको कुरामा बालेन शाहले त्यो बेलामा चाहिँ त्यो बेलामा किन चाहिँ यो रोक्न सक्यो? अहिले के भनेदेखि अब यिनको नि यताबाट हाइया होइन, बदनामी भयो, निमुखाको लागि गरेको स्टेटसमा त्यही लेखेको छ, हामीले यिनको लागि गर्न भनेको कुरा गर्न पाइएन भने दुःख प्रकट जस्तो पनि गरेको छ। तर जनताको त्यो पपुलर भोइस आएपछि हामीले गर्नु पर्यो, त कसरी गर्नु पर्यो त? तिमी निमुखाले गर्दैछौ भनेदेखि त तिमीले जनता कोही बोल्न सक्ने, जनताले बोल्ने बित्तिकै त्यो निमुखा त मार्न भयो नि त, त्यो किन गर्यो त? सो देयरफोर गल्ती एउटा गल्ती गरेपछि अर्को गल्ती सुल्झाउँदाखेरि झन् गल्ती हुन्छ। यहाँ त्यो भएको छ अहिले।
जस्तो स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउने तयारी भन्ने कुरा पनि आएको थियो। अब त्यो निर्णय उल्टिएपछि स्वर्णिम वाग्लेले आफै राजीनामा दिँदा राम्रो कि बालेन शाहले अब हटाउँदैनन् पक्कै, निर्णय त उल्टाइदिइसके, अर्थ मन्त्रालयको कुरा काममा प्रधानमन्त्रीबाट हस्तक्षेप भइसक्यो, त्यो भइसकेपछि त अब स्वर्णिम वाग्लेले आफै राजीनामा दिँदा राम्रो होइन र नैतिकताको आधारमा?
दिनै पर्दैन, किन दिने?
किन?
यो यति कुरामा चाहिँ नि स्वर्णिम राजीनामा दिनु पर्दैन, दिने कुरै आउँदैन। यो कति कति मुलुकहरूमा बजेट आएपछि चेन्ज हुन्छ, because त्यो बेलामा चाहिँ जनताको रियाक्सन के हुन्छ हेरेर गरिन्छ। न यो राजीनामा दिनु पर्दैन। यो कुरा त्यति हामीले यसलाई ठुलो लिएका छौँ। नेचुरली अब जसलाई धक्का पर्यो उनीहरूले ठुलो पनि हो नि, तर ओभरअल यतिमा राजीनामा दिने कुरै आउँदैन, किन दिने राजीनामा?
जे होस् बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई असफल देखाउन खोजेको हो यो कुराबाट।
त्यो हुनसक्छ, त्यो देखाउनु खोजे अब उनी पनि आफै झन् असफल देखियो। अगर त्यो हो भने,
स्वर्णिम वाग्लेलाई मात्रै दोष लाएर बालेन शाह उम्किन मिल्दैन।
अगर त्यो गर्न खोज्या हो भने त बालेन शाहको मूर्खतापूर्ण कुरा हो। किनभने त्यो हो भने तिमी प्रधानमन्त्री, तिमीले किन पहिले चेक गर्नु त? त्यहीसम्म तिम्रो बुद्धि थियो भनेदेखि तिम्रो त्यहीसम्म अहिले जो बुद्धि पलाएको छ त्यो बुद्धि त्यो बेला किन पलाएन त? किन त्यो स्वर्णिम वाग्ले त्यो बेला नगर्नुहोस् है, यो गर्नु ठिक हुँदैन, हामीले यसो गर्नु हुँदैन भन्नु सक्नु पर्छ किन भने त? भनेदेखि अगर बालनले स्वर्णिमलाई यसमा डुबाउनु खोजेको हो भनेदेखि आफू नै यसमा पऱ्यो आउनु
आफै डुब्छ। अब स्वर्णिम वाग्लेलाई डुबाउन खोज्दा बालेन शाह आफै डुब्छ।
हो।
यसमा रविको रियाक्सन चाहिँ के होला सर? रवि लामिछानेले पनि अहिले पछिल्लो समयमा अलिकति दौडधुप बढी नै गरेको देखिन्छ, कहिले बालेन शाहसँग कुरा गर्ने, कहिले स्वर्णिमसँग कुरा गर्ने, यो दौडधुपले के के देखाउँछ? यो केही हुँदैछ र डाक्टर साहब भित्रभित्र?
डेफिनेटली रविको दौडबाट के देखिन्छ भनेदेखि उनलाई परिसक्यो भने आखिरमा राष्ट्रिय स्वतन्त्र पार्टी यिनले बनाएको हुन्, एकल बनाएको, पछि अरूले साथ दिएका हुन्, तर कन्सेप्ट पार्टी सबै त रविकै हो।
हो हो हो
उनले त्यति गरेर दुःख गरेर जन्माएको पार्टी आज अचानक 4 वर्षमा यति माथि पुग्यो, मुलुकको बागडोरै समात्न सक्यो। उनलाई कस्तो लाग्दो आयोजन त्यो भत्ताभुङ्गो हुने अवस्थामा गइरहेको छ। भने मतलब स्वतन्त्र पार्टी फुट्दैछ, त्यो अवस्थामा सरकार चाहिँ नि असफल अवस्थामा गइसक्यो। सबै चाहिँ हेर्दा कि अन्य अन्य स्थितिमा छ सरकार, अनि उसलाई चाहिँ लाग्दो होइन यो डुब्यो भने त हामी सबै डुब्छौँ। उसलाई पो माया छ पार्टीको, बालेन शाह पार्टी माया छ, बालेन शाह पार्टी मतलब छैन, उसले त फल खान आएको थियो, फल पायो। बालनले त त्यो बनी बनाऊ पार्टीमा आफ्नो अलिकति योगदान दिएर अलिकति नम्बर बढाएर फल त पाउनुसम्म पायो नि, माने त्यति योगदानबाट यत्रो फल पाइन्छ भने त यो त हामी सबैलाई त गजब गजब कुरा।
फल खाना।
अब तपाईँले यति गरेर चाहिँ नि तपाईँ भोलि चाहिँ ठुलो सिनेमाको चाहिँ सक्सेस भयो भने त गजब हो नि त, होइन र? त्यस्तै हो। त्यसले बालेन शाहको चाहिँ नि यो अगर यो पार्टीको माया, अहिलेको सरकारको चाहिँ नि माया छ, यसलाई बचाउँ, जनताको नजरमा अरूको पार्टी खतम नपार्नु भन्छ भने त्यो व्यक्ति त्यही संस्थापकहरू 5-6 जनालाई मात्रै छ। त्यो भने नम्बर 1 रवि लामिछाने, उनले दौडधुप गर्नु अचम्म कुरा छैन। उनलाई सब पार्टीको माया र पार्टी
पार्टीको मायाले हो रवि लामिछाने दौडधुप गरे, प्रधानमन्त्री बन्ने मोहले त होइन।
बन्नै सक्दैनन्। उनी प्रधानमन्त्री बन्ने सब अहिले बालन रवि प्रधानमन्त्री बन्ने सक्ने भए बालनले चाहिँ नि जति प्रमिस गरे पनि ऊ बन्न सक्दैन थियो, उसले आफू आफै लिन्थ्यो। त्यो त पावर त आयो नि हातमा त, त्यो होइन।
हो हो।
पार्टी बचाउनलाई उसले गइरहेको छ, उसले भर प्रयास चाहिँ पार्टी बचाउन गइरहेको छ। तर यहाँ चाहिँ नि अब उसले त्यो बालन शाहको त्यो घमण्ड त्यो पेरेर जाने, त्यसलाई चाहिँ त्यो रविले त्यसलाई चेक गर्न सक्दैन, मेरो विचारमा सक्दैन। बालन एज अ मेयर त कुनै 26वटा वडा अध्यक्ष चेक गर्न नसक्या, एज अ मेयर 26 वडा अध्यक्ष केही गर्न सकेन, बालन पेले पेले गरेर हिँड्यो हो, त्यही रवैया उसको छ अहिले। सो रविले त्यो गर्न सक्छ त बालनको यो रवैयाबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ। त्यसैले रवि
बालेन शाहकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ।
अहिले त स्योर बालन शाह कारक डेफिनेट हो, किनभनेदेखि त्यहाँभित्र चाहिँ नि आफ्नो पक्कड जमाउन बालन शाह खोजे, पक्कड जमाउनु त भने मतलब पार्टी क्याप्चर गर्नु पर्यो र उनको अधिवेशनमा पार्टी क्याप्चर गर्न खोज्यो, देख्यो तर समय पाएन, उनले पाएन, टाइम पाएनन्, टाइम पाए गर्थे, टाइम पाएनन्।
हो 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 सकेनन्।
अब टाइम नपाऊ जस्तो नि गगन थापाले टाइम पाएन, उसले चाहिँ अध्यक्ष बन्ने बित्तिकै ऊ इलेक्सन लड्न गयो, उसले त्यो आफ्नो नयाँ कङ्ग्रेसको नीति ऊ बताउन, जनतालाई अर्थाउन टाइम पाएन, ऊ हारे।
पाए।
यहाँ पनि त्यही हो, बालन शाह टाइम पाएन, टाइम बालन शाहले एक वर्ष टाइम पाए भए रविलाई हावा खुवाउँथ्यो, र रविको अहिले अवस्था छैन प्रधानमन्त्री, उसको त मुद्दाले गर्दाखेरि उसले त चान्सै छैन।
सहकारी त थियो, त्यो मनी लन्ड्रिङ पनि छ, अब त झन् फौजदारी मुद्दा छ, उसलाई चाहिँ लाउनु, उसलाई चाहिँ प्रधान हुने चान्सेस छैन।
अब डाक्टर साहब, हिजो हर्क साम्पाङ र हर्क साम्पाङको समर्थकहरूमाथि जानकी मन्दिरमा दर्शन गर्न जाँदै गर्दा आक्रमण भयो, हातपातको प्रयास भयो, केही केही कार्यकर्ताहरूले त हातपातै भोग्नु पर्यो, त्यो स्थिति बन्यो। मन्दिरको दर्शन गर्न जाँदै गर्दा कुनै एकजना पार्टीको नेता कुनै एउटा मन्दिर दर्शन गर्न जाँदा त्यो किसिमको अराजकता सिर्जना हुन्छ, हर्क साम्पाङमाथि हातपात हुन्छ, आक्रमण हुन्छ भने त्यसलाई कसरी लिन सकिन्छ डाक्टर साहब? गाई काटेर खानेलाई हामी छिर्न दिँदैनौँ भनेर चाहिँ त्यहाँका स्थानीय जनताहरूले हर्क साम्पाङको विरोध गरेर हर्क साम्पाङलाई छिर्न दिएन त्यो मन्दिर। त्यसपछि त्यहाँ अलिकति केही बेर तनावपूर्ण अवस्था सिर्जना भयो, त्यसलाई तपाईँले कसरी लिनु भएको छ?
साधारण हिसाबबाट कसैले पनि मन्दिरमा गएर भगवान्को पूजा आजा गर्छु, दर्शन गर्छु, पूजा नभनौँ दर्शन मात्रै गर्छु भने रोक्न मिल्दैन। म त कुन पक्षमा छु भनेदेखि पशुपतिमा ओन्ली हिन्दुज भनेको छ, कि अरूलाई किन नै दर्शन गर्न भगवान्का पूजा त। त्यसले हामी हिन्दूहरू खुम्चिएर गएको कारण त्यो हामी सबैले वाद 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 गर्छौँ कि।
हो हो हो।
अब इस्कन भनौँ, इस्कनको जुन मेम्बरहरू छन् नि, इस्कन त्यो हरिराम गर्नेहरू, हामी पनि धेरै शुद्ध छन्, लसुन प्याज पनि खाँदैनन्।
हो हो हो।
तिनीहरूको संसारभरि रेस्टुरेन्ट छ कि गोविन्दा रेस्टुरेन्ट भन्ने, त्यहाँ विशुद्ध चाहिँ नि लसुन प्याजसम्म पनि हुँदैन, त्यतिसम्म शुद्धता उनीहरूको हुन्छ खानेमा। तिनीहरूलाई पनि प्रवेश जान पाइँदैन पशुपतिनाथमा। त्यसैले हाम्रो हिन्दू धर्म खुम्चिया चाहिँ छ। अब अहिले एउटा नेतालाई जान खोज्छ, दर्शन गर्न जान खोज्छ भन्दा उसलाई भगवान्मा आस्था छ हो।
हो हो हो।
हामी पनि भन्छौँ गाई काट्ने मान्छे हामी हिन्दूहरूको माथि ठुलो आत्मा नै कुठार गरे, कुठाराघात गरे। हामीलाई कसरी पनि गाई काट्यो भने हामी चित्त दुख्छ कि, साँच्चै चित्त दुख्छ।
हो हो।
माओवादीले पहिले गाई काट्दै हिँडेका थिए, चित्त त दुख्यो नि, तर माओवादी त फेरि सरकारमा त आयो नि त। यदि चित्त दुख्यो भने सरकारमा त आयो। यहाँ पनि हो, हर्क साम्पाङ त्यो समूहमा कसै कसैले गाई काटेर खानुहुन्छ अरे केही गरे, त्यहाँ फेरि बिफ पनि देखाए, पकाएको पनि देखाए, त्यो हो धरानमा त्यो भएको थियो।
हो हो हो।
तर त्यो हर्क साम्पाङले गरा भन्ने चाहिँ मिल्दैन थियो। त्यो बेला मैले याद छ मलाई, हर्क साम्पाङले होइन कि त्यो अन्य कसैले गरेकोमा हर्क साम्पाङ बिचरा दोषमा पर्यो।
अरूले गरेको हो।
उसले त त्यो बेला सायद क्रिटिसाइज गरेन होला, ऊ मेयर थियो, उसले चाहिँ रोकथाम गर्नुपर्छ, उसले गरेन, त्यसले यो रियाक्सन भयो। तर यो त्यहाँ मधेसका मधेसीहरूले त्यो त बुझेनन्, कसले गरे कसले बुझेन। धरानमा को थियो मेयर? हर्क साम्पाङ। उसको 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 उसमा मेयर, उसमा धरानमा के भयो, गाई काटेर खाए, त्यो ऊ यो दोषी छ भन्ने पऱ्यो, उसले किन रोकेन भन्ने आयो। त्यसले यिनले आफ्नो आस्थाको बा गरे, उनलाई पनि धेरै दोष दिन्न। अन the other hand एउटा कोही धर्म भगवान्लाई सम्झेर मन्दिरमा जान्छ भने म प्रवेश रोक्न पनि रोक्दिनँ, म रोक्दिनँ। जस्तै क्रिमिनल भए पनि रोक्न मलाई मेरो आस्थामा चाहिँ दिँदैन।
फेरि हर्क साम्पाङ अहिले पहिलोचोटि त्यहाँ गए होइन नि त, किनभने अहिले हर्क साम्पाङ हिन्दू धर्मसँगको मन्दिरमा धेरै ठाउँमा दर्शन गर्दै हिँड्नु भएको छ।
होइन
अस्ति नै पशुपतिमा पनि जानुभएको थियो, केही समय अगाडि मात्रै पनि पाथिभारा मातामा पनि जानुभएको थियो।
होइन, त्यो रोक्न मिल्दैन, रोक्न मिल्दैन। मैले त्यही भने नि,
जानकी मन्दिरमा किन रोकियो क्या?
रोक
त्यो हर्क साम्पाङ माथिको एउटा योजनाबद्ध आक्रमण हो त्यो।
होइन होइन, यो किन भनेदेखि हाम्रो मुलुक विभिन्न जात जातिमा टुक्रिया छ, जात जाति माने सैकडौँ छन् नि त होइन।
हो हो हो।
मधेसका मधेसीहरू कुनै कुरामा चाहिँ एकदम कट्टर छन्। जस्तो पहाडमा गुरुङ, राई, मगर, लिम्बू भन्दा त्यो अवस्थामा उनको त के छ भने गोरु, मैले शेर्पाहरूसँग कुरा गर्दाखेरि कोही कोही शेर्पाहरू त्यहाँ कुरा गर्दाखेरि हामी गोरु खान्छौँ भन्छ, कसरी खान्छ भन्दा मरेको गोरु खान्छ।
हो हो। ए।
कतिसम्म म सुन्छु भने कहिले गर्दा हाँसको यो हाँसाउने कुरा पनि होला, ठट्टा पनि कुरा होला। गोरुलाई लखेट्दै गएर चाहिँ भिरबाट खस्छ अरे, अनि गोरु मऱ्यो भन्यो, अनि त्यो खानुहुन्छ अरे कि, त्यो काट्नै हुँदैन, काट्दा चाहिँ उनी काट्दा रहन्छन्।
ए।
त त्यो मरेको गोरु खान्छन्, मरेको गाई पनि सायद खान्छन् होला। त्यो अर्थमा त तराईमा त्यो ज्ञानगे हुँदैन, तराईमा त्यो त गोरु पनि खान पाएन, जो पनि खान पाएन, त्यो उनको आस्था आस्था फरक हुन्छ। माथिल्लो भेगको चाहिँ नि र तल्लो भेगमा चाहिँ नि हामीले विचार अलिक फरक हुन्छ। हामी सबै सनातनी हौँ, हामी बुद्ध मान्छौँ, तर त्यही पनि हाम्रो सोसियल कस्टमहरूमा फरक छ।
हो हो हो।
तर हो यतिसम्म कि गाई नै काटेर बिफै पकाएर चाहिँ सञ्जालमै हालेपछि त्यो हामी सबैकोमा चोट पुग्छ, देशभरि नै चोट पुग्छ, त्यो बिल्कुल गलत थियो। तर त्यो हर्क साम्पाङले गरेका थिएनन्, त त्यो तराईका त्यो मधेसहरूले त्यो कुरा बुझेनन्।
हिजो हर्क साम्पाङमाथि त्यो आक्रमण भइसकेपछि हर्क साम्पाङले अहिले आरोप के लगाएछ भने भारतीयहरूसँग मिलेर म माथि हिजो त्यहाँ हमला भयो, आक्रमण भयो, मैले यसलाई कमजोरीको रूपमा लिएको छैन, मैले त झन् आफ्नो राजनीतिक दायरा बढेको ठानेको छु, मेरो प्रभाव नेपालमा मात्रै नभएर भारतसम्म पनि पुगिसकेछ, भारत डराछन् म देखेर, अब बिस्तारै म यो एसियाभरि नै मेरो प्रभाव छर्छु, नडराउ है श्रमदाता हो, हामीमाथि यो गरेको आक्रमणले हामी झनै बृहत भएका छौँ भनेर लेख्नु भएको छ हर्क साम्पाङले।
उनले भनेको कुरा नडराउ है कार्यकर्ता भन्नु त्यो खुब राम्रो कुरा हो। यो नेताले आफ्नो कार्यकर्तालाई त्यो ढाडस दिनुपर्छ, देउवा जस्तो हुनु हुँदैन कि हामी एक्लै जित्न सक्छौँ, माओवादीसँग नमिलेको जित्न सक्छन् भनेर क्याडरहरूलाई जुन किसिमले चाहिँ हतोत्साहित गरेका थिए, हर्क साम्पाङले आफ्नो क्याडरहरूलाई भाइ नडराउ, आक्रमण भएको छ नडराउ, तर भारत त्यो ठिक छ, तर भारत जोड्न पर्दैन थियो।
झन् हाम्रो दायरा फराकिलो भएको छ भन्नुभएको छ।
भारत यसमा गर्दैन, भारतले यतिसम्म तल उठेर चाहिँ गर्दैन। अब हेर्नुहोस्,
हर्कसँग भारत डराएर जानकी मन्दिरमा हर्क साम्पाङलाई आक्रमण गर्न खटायो, हर्क साम्पाङको आरोप त्यो छ।
त्यो चाहिँ नि होइन, त्यो चाहिँ नि होइन। त्यो हर्क साम्पाङ म भन्छु भने त्यतिसम्म नजानुहोस् कि तपाईँले यो नेसनल कुरा लोकल कुराले चाहिँ नेसनल पनि नभन्नु, लोकल कुराले चाहिँ लोकल कुराले त्यही त लोकल कुराले चाहिँ नि इन्टरनेसनल नबनाउनुहोस् न।
लोकल कुरा 10-12 जना मान्छे जम्मा भएर गरे त हो नि।
आखिर तपाईँ नेता हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हामीले रुचाएका छौँ, मन पराएका छौँ, तर त्यो तपाईँ यो लोकल कुरा नेसनल पनि होइन, राष्ट्रिय पनि होइन, लोकल कुराले चाहिँ नि ल्याएर अन्तर्राष्ट्रिय बनाउने काम नगर्नुहोस् न। किन गर्नु? त्यो गर्ने बित्तिकै रियाक्सन आउँछ, रियाक्सन राम्रो हुँदैन के। कुनै दिन तपाईँ प्रधानमन्त्री हुनलाई यो नेक्स्ट चुनावमा तपाईँ प्रधानमन्त्री होला, भारतसँग सम्बन्ध चाहियो नि त।
चाहियो।
तपाईँ अहिले जुन बोलेको कुरा त्यो पछि तपाईँ त्यही लखेट्दै गएर त पछि त्यही कुरा तपाईँ समाज जब भन्नु चाहिँ नि हामी चाहिँ भारतसँग राम्रो सम्बन्ध। हिजो पनि देखेँ त्यो एमालेको नेत्री छ नि एउटा, नाम बिर्सेँ मैले, हिजो सञ्जालमा हिजो मैले देखेँ टिभीमा कुन चाहिँ बोलिरहेको, I think mountain टिभीमा हो क्या बोलिरहेकी थिइन्, ओ हामी त भारतसँग एकदम राम्रो सम्बन्ध चाहन्छौँ, चाइनासँग राम्रो सम्बन्ध, हामी दुवै पक्ष एक समान गरेर जान्छौँ। उनकै पार्टीले भारतसँग गर्नु नसम्म सम्बन्ध बिगारे ओलीजीको कारण, गर्नु नभन्नु चाहिँ नि खत्तम पारे भारतलाई।
हो हो हो
अब त्यो त लखेट्यो, त्यो अहिले ओलीलाई ठुलो धक्का परिरहेछ त्यसबाट त।
हो हो।
अब उनको चाहिँ पार्टीको नेत्री नाम मैले बिर्सेँ अहिले, कमला के कमला के भन्छ, उसले चाहिँ नि भने हामी एमाले चाहिँ नि एकदम दुई पक्ष यो समान व्यवहार गर्नु कस्तो नजाने कुरा बोलेको थियो, त्यसैले लखेट्छ। त्यो हर्क साम्पाङले भन्छु कुनै दिन आखिर तपाईँको माथि पुग्ने हो, तपाईँ माथि नै जानुहुन्छ, एक समय आउला फेरि जहाँ तपाईँले चाहिँ भारतसँग चाहिँ ओ हामी त एकदम मित्र भन्नुहोला, उनले त्यही कुरा निकालेर त्यही सञ्जालको निकालेर त्यो फोटोसम्म निकालिकन तपाईँ देखाउँछ तपाईँ यस्तो बोल्नु भएको थियो नि, तपाईँ जवाब दिन सक्नुहुन्न। त्यो जहिले पनि बोल्दाखेरि नेता भएपछि बोल्दाखेरि खुब सोचेर बोल्नुहोस्। आज बोलेको कुरा हामीलाई त कोही मान्छे तपाईँले यस्तो बोल्नु भएको थियो, मलाई भने प्रचण्डको त्यो तारिफ गर्नुभयो, हो गरेको थिएँ, म स्वीकार गर्छु गरेको थिएँ, तर मैले आज उनको कर्तुत हेर्दै गएपछि नि म चेन्ज भए होइन, मेरो त न्युट्रल छ, तर उनको हेर्दाखेरि त्यहाँ राम्रो देखिएको थियो, यहाँ खराब देखियो।
हो।
म राम्रोलाई नराम्रो, नराम्रो खराब भन्न सक्दिनँ, हर्क साम्पाङ भन्छु यो पछि तपाईँ लखेट्छ, यही कुराले तपाईँलाई झन् अब त दृश्य, अब त शब्द मात्र होइन दृश्य पनि छ, देखाइदिन्छ।
देखिसकियो।
त्यसले बी केयरफुल, बोल्दाखेरि चाहिँ नि लोकल कुरालाई अन्तर्राष्ट्रिय नबनाउनुहोस्।
अब हर्क साम्पाङलाई जसरी हिजो त्यो आक्रमण भयो त्यसमा त्यो आक्रमण गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्ने कि नपर्ने?
यस्तो नि, अब उनले चाहिँ त्यो कसै उजुरी गर्यो भनेदेखि, उजुरी गर्यो भने त नेचुरल पुलिसले दर्ता त गर्नै पर्छ, उजुरी आयो भने दर्ता त गर्नुपर्छ।
हर्क साम्पाङले सिधै गृहमन्त्रीलाई फोन गरे रे नि, गृहमन्त्रीले फोन अफ गरे रे, हर्क साम्पाङले फोन गर्छ भनेर।
गृहमा फोन गरेर मिल्दैन, फोन गर्ने कारणै छैन, फोन होइन, उनले त्यो सोझै पुलिसमा ती लोकलमा दर्ता गर्नुपर्छ, एफआइआर भन्छन्। दर्ता गरेपछि अनि पुलिसले मुद्दा चलाउँछ, कोर्टमा जान्छ, अनि अन्कै डिसिसन कोर्टको हुन्छ। यसमा हामीले चाहिँ नि म कोर्ट होइन, म जज पनि होइन। हर्क साम्पाङ त्यो भाषा आक्रमणदेखि उनले सबभन्दा पहिले उनी या उनका कसै समर्थक या पार्टी पुलिसमा दर्ता चाहिँ नि गर्न पर्छ। त्यो गरेर त्यो गृहमन्त्रीलाई फोन गर्दा हुँदैन। म एउटा सांसद गृहमन्त्रीलाई फोन गर्छु त्यो हुँदैन, रित छ, प्रक्रिया हुन्छ। उनले अगर उनले दर्ता गरेको छ भनेदेखि पुलिस रेकर्ड गर्नै पर्छ, रेकर्ड गरेको छ भनेदेखि त्यो मुद्दा चल्छ, अनि मुद्दामा जे हुन्छ कोर्टले डिसाइड गर्छ।
त्यस कारणले हर्क साम्पाङले यो गृहमन्त्रीलाई फोन गरिसकेको छु, एक्सन लिन्छ कि लिँदैन हेरौँ भनेर भनेको छन् हर्क साम्पाङले।
त्यो काम लाग्दैन, त्यो काम लाग्दैन। त्यो हर्क साम्पाङ त्यो गर्ने काम उनले पहिले रित पुऱ्याउनुपर्छ, उनले त्यो पहिले पुलिसमै ती लोकल पुलिसमै दर्ता हो। अब त्यो पुलिस पनि आएको जनता त्यहाँको हो, मधेसकै हो, उनले अह हामी मान्दैनौँ भनेदेखि अनि उनले चाहिँ माथि उजुरी पार्लियामेन्टमा, उजुरी भन्दा पनि पार्लियामेन्टमा त्यो यस्तो भएको छ मलाई भनेर पार्लियामेन्ट थ्रुबाट के पास गर्न सक्छन्।
हो हो, गृहमन्त्रीलाई फोन गर्ने।
तर हर्क साम्पाङले चाहिँ नि त्यो खालि पुलिसले दर्ता गर्न मानेन भन्ने मात्रै उनले चाहिँ गृहमन्त्री कन्ट्याक्ट गर्ने या पार्लियामेन्ट कन्ट्याक्ट गर्ने हो, नत्र भने होइन, उनले ती फन्ड लड्नुपर्छ।
अब डाक्टर साहब यतिखेर शेरबहादुर देउवा अब नेपाल फर्किँदै हुनुहुन्छ। शेरबहादुर देउवा नेपाल फर्किँदै गर्दा उहाँले लेख्नु भएको छ, म आफ्नो जन्मभूमि नेपालमा आउँदैछु, अब सरकार प्रतिशोधात्मक हुन सक्छ, मलाई पक्रेर जेल हाल्न सक्छ, तर म नेपाल आउन चाहन्छु भनेर लेख्नु भएको छ शेरबहादुर देउवाले। शेरबहादुर देउवा अब केही दिनमा नेपाल आउनुहुन्छ। अब शेरबहादुर देउवाको नाममा त पक्राउ पुर्जी नै जारी भइसकेको छ क्यारे, नेपालमा एयरपोर्टबाटै सायद शेरबहादुर देउवालाई कर्याप झ्याप पारेर जेल हाल्छ होला। त्यसैको डरले पनि शेरबहादुर देउवाले आफ्नो समर्थकहरूलाई यसो अलिअलि तयारी अवस्थामा रहनु, विरोध गर्नलाई भनेर त्यो लेखेका होलान्, म नेपाल आउँदैछु, सरकार प्रतिशोधात्मक हुनसक्छ भनेर लेख्नुको अर्थ के हो डाक्टर साहब त्यो?
दुई तिनवटा कुरा चाहिँ, पहिला कुरा डेफिनेटली देउवाहरू चाहिँ फर्किन चाहन्छन्। जतिसुकै पैसा भए पनि विदेशमा डलरै खर्च गरेर बस्नु धेरै गाह्रो हुन्छ, त्यो पनि सोखसँग बस्नु झनै गाह्रो।
हो हो हो।
एउटा सानो फ्ल्याट लिएर बस्नु एउटा कुरा, तर सोखसँग यहाँ जस्तो भए नोकर चाकर लिएर बस्नु गाह्रो हुन्छ। सो उनीहरूलाई पैसाको अब धौधौ पऱ्यो होला अलिकति। दोस्रो कुरा नेपाली हुन्, 5 चोटि प्रधानमन्त्री भएका हुन्, डेफिनेटली नेपाल आउन त चाहन्छ नि, स्योरली चाहन्छ, तर उनी आउनु सकेको डराएर आउनु सकेका थिएन। अब अहिले के भएको छ, म सुन्छु पार्टी झन्डै फुट्यो रे। अब म सुन्छु सङ्घको चाहिँ चिनो लिकन चाहिँ नि पूर्णबहादुर खड्का ग्रुपले चाहिँ नि अर्कै कङ्ग्रेस दर्ता गर्ने मिटिङ छ अरे भनेदेखि अब त्यो त कुरा त मूर्खतापूर्ण हो, त्यही पनि त्यसले पनि देउवालाई चाहिँ ढाडस दियो।
हो, मिटिङ छ आज।
अब मेरो एउटा पार्टी छ, गगन थापाले भए उनलाई समर्थन दिन्न थिए, अब अर्को पार्टी खोलेर अगाडि बढ्यो भनेदेखि देउवा त्यहाँको भइहाल्यो। सो उनीहरू चाहिँ उनको समर्थनमा अब अलिकति उसलाई ढाडस मिल्यो फर्किनुलाई। अहिले म देख्छु देउवाको यो भनाइ, यो पार्टी अहिले चाहिँ सङ्घको चाहिँ चिनो लिएर अगाडि बढ्नुमा त्यहाँ त्यो संयोग छ।
ए संयोग छ।
त्यो दुइटाले गर्दाखेरि यो उनको त्यो विचार चाहिँ अब मेरो समर्थक भए, ओरिजिनल पार्टी गगन थापा भइसक्यो, उनको चाहिँ नि उनले समर्थन दिन्नन्, तर फेरि पुर्जी पनि छ। अब मैले सुनेको थिएँ नि आरुजमा त पुर्जी छ, तर देउवामा चाहिँ पुर्जी छ कि छैन मलाई थाहा छैन। कमिसनले बोले अनुसार त सबै दोषी छन्। अब ओलीलाई समातिहाल्यो, लेखकलाई समातिहाल्यो, तर उनीहरू त राज्यमा थिए, देउवा राज्यमा थिएनन्, उनीमाथि पुर्जी छ भनेर मलाई लाग्दैन। त्यसले उनले अहिले समातिहाल्छु भन्ने होइन, आर्जु चाहिँ समातिन सक्छन्, त उनीहरू चाहिँ फेरि पुर्जी काटिहालेछ, उनी समातिन चाहिँ सक्छन्, त्यो पक्का हो। तर देउवाले जे पनि आफ्नो त्यो समर्थकहरूलाई चाहिँ अब यो सेकेन्ड ग्रुप जो कङ्ग्रेसको यो एन्टी बिपी भनौँ न, बिपी कोइराला सिद्धान्त विरुद्धको ग्रुप भनौँ, अरू नाम जे दिए पनि यसलाई मैले सिद्धान्तविहीन ग्रुप भनेको छु।
हो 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 हो
तिनलाई चाहिँ अब आफ्नो हातमा परिहाल्यो, केही त समर्थक 100 200 या
त्यही दुई चारजना पूर्णबहादुर खड्काहरू यिनीहरूको बल पाएर देउवा फर्किन खोजे हो अहिले।
त्यस्तै एउटा पार्टी खराब भएपछि के हुन्छ भने एउटा अलिकति भए पनि ढाडस हुन्छ, त्यसले हो।
ढाडस।
तर उनी मेरो विचारमा पैसाको पनि धौधो पऱ्यो। अब जतिसुकै कमाए पनि त डलरमा बसेर खर्च गर्नु धेरै गाह्रो हुन्छ नम्बर वान। र नम्बर 3, आखिर हेर्नुहोस् माया त नेपालकै हुन्छ, जे भए पनि नेपाल जाउँ केही होइन्छ, बाहिर त कुकुरको बिरालो, बाहिर त जतिसुकै ठुलो नेता भए पनि कुकुरको बिरालो जस्तो इक्जाम्पल दियो, पिआर लिन्छन्, सचिव स्तर सचिव भइसक्यो, एक्स मिनिस्टर भइसकेहरू पिआर लिन्छन्। अमेरिका गएर थाहा छ ग्यासोलिनको पेट्रोल पम्पमा गर्छन्, यहाँ त्यत्रो इज्जत हुन्छ उनको। आखिर मान्छेले जिन्दगीमा आएपछि पैसा कमाउने हो, र सबभन्दा ठुलो कुरा इज्जत, सबभन्दा ठुलो कुरा इज्जत।
हो हो, इज्जत हो।
मरेपछि इतिहासले मलाई के भन्छ, नेता गर्नलाई चाहिँ नि इतिहास मान्छेलाई पनि मलाई मान्छे राम्रो भन्छ कि खराब भन्छ नि त, है इज्जत। यो मान्छे धनी थियो मात्रै भन्दैनन्, धनी साथमा असल थियो कि थिएन, असल भने इज्जत हुन्छ होइन। त्यसले देउवाको पनि त त्यहाँ त कुकुरको हामी देख्यौँ नि, हङकङको यता हिँडेको छ उता हिँडेको छ, लिफ्टमा गएको त्यहाँ वास्ता कसले गर्छ, कसले गर्दैन वास्ता।
कसैले वास्ता गरेको छैन।
तर यहाँ आएपछि ओहो देउवाजी जस्तो भए पनि मान्छेले जस्तो विरोधीले पनि नमस्कार देउवाजी, नमस्कार देउवाजी भन्छन् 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 भन्छन्।
हो हो
त्यो पुरानो प्रधानमन्त्रीको पदले गर्दाखेरि पनि उनलाई मान्छेले जस्तै रिसाएको मान्छे पनि नमस्कार देउवाजी नभनी छाड्दैन, भन्छन् भन्छन्।
हो हो,
अहिले पनि मञ्चमा गयो भने फुलमाला त लगाउँछन् लगाउँछन्, फुलको गुच्छा पनि दिन्छ, एयरपोर्टमा आए पनि खुच्चा पनि दिन्छ, त्यसैले होइन इज्जत।
लाउँछ लाउँछ।
त्यसैले उनले चाहिँ नि अब त्यो देखे कुकुरो कि बिरालो हिसाब बस्नु पऱ्यो त्यहाँ, यहाँ आयो नेपालमा आएर
जे होस् आएपछि आउने बित्तिकै पक्राउ पर्छन् होला त देउबा एयरपोर्टबाटै।
परे पनि होइन, त्यो छैन मेरो विचारमा, त्यो हुँदै हुँदैन। यो बिपी कोइरालाले चाहिँ नि त्यो बेला सूर्यबहादुर थापाले गए जस्तो होइन। बिपीको त ज्यान माने मृत्युदण्ड थियो, मृत्युदण्ड भने सूर्यबहादुर थापाको सरकार थियो, उनले समातेर लैहाले। तर त्यो भने आयो त्यो जमाना छैन, पुर्जी देउवामा काटेको छैन। त्यो देउवा आयो भनेदेखि मेरो विचारमा त्यहाँबाट जाँदैनन्। ओभरअल चाहिँ नि देउवाले चाहिँ आएर कमसेकम यहाँ शेरबहादुर देउवा त भनिन्छ नि, त्यहाँ त मिस्टर देउवा भनेर सिद्धियो, कुरा खतम। त्यो देयरफोर मान्छेले पहिचान पनि चाहिँदो रहेछ कि। विन्स्टन चर्चिलले के भनेको थियो भनेदेखि पोलिटिसियनहरूले चाहिँ नि जहिले पनि आफ्नो नाम चाहिँ पब्लिकमा आइरहनु पर्छ अरे, राम्रो काम होस् नराम्रो काम होस्, त्योले आफ्नो पोलिटिक्स जीवन चाहिँ नि बिउजाइरहन्छ अरे। बिलाएर गयो,
चर्चा हरायो,
हरायो भनेदेखि चाहिँ जस्तो बालेन शाह हरायो भन्थ्यो नि, त्यो हिसाब हराएपछि पोलिटिक्स जान्छ। त्यसले विन्स्टन चर्चिलले भन्थे राम्रो काम नहोस् नराम्रो काम नहोस्, मिडियाको चर्चामा चाहिँ आइरहनु पर्छ।
अब यो
त्यसैले दुर्गा प्रसाई पोलिटिक्स होइनन्, ऊ जेल पनि जान, जेल गयो जेल निस्क्यो, जेल गयो जेल निस्क्यो, अनि विद्रोह गर्छु भन्छन्, गर्दैन। त्यो मिडियामा आउने त्यो अनफर्चुनेट उनीहरू पार्टी छैन, उनी पोलिटिसियन होइन।
हो। अब डाक्टर साहब यतिखेर अब प्रदेशतिरको कुरा गर्दा प्रदेश सरकारहरू अहिले यतिखेर भक्काभक ढलेको थियो, समर्थन कङ्ग्रेसले फिर्ता लिइसकेपछि अब फेरि प्रदेश सरकार बनाउनको लागि फेरि वाम गठबन्धन हुने देखियो। अब ओली र प्रचण्ड मिलेर प्रदेशमा आफ्ना आफ्ना सरकार बनाउने तयारी गर्दैछन्। कङ्ग्रेसले सबै ठाउँबाट लगभग लगभग समर्थन फिर्ता लियो। अब प्रदेशमा त मिल्ने भइहाले यी ओली र प्रचण्ड, अब आउने चुनावमा पनि सायद मिलेरै जाने होला। अब केही समयपछि कुरा मिल्दै गयो भने वाम गठबन्धन गरेर पार्टी एकीकरणै गरिदिने होला। यो किसिमले अब प्रचण्डलाई र ओलीलाई फाइदा गर्छ कि घाटा गर्छ डाक्टर साहब?
प्रचण्ड र एउटाले आफ्नो पार्टीले खत्तम पार्यो, अर्को आफ्नो पार्टी खत्तम गर्दै गइरहेको छ, आफ्नो उपस्थितिले मात्रै पनि पार्टी खत्तम गर्दैछ। त्यसैले यी दुईवटा पार्टी फुटुवा पार्टी खत्तम पार्नेवालाहरू भस्मासुरहरू, आफ्नो पार्टीको लागि भस्मासुरहरूको कुरा गर्ने कामै छैन। कहिले मिलेका छन्, दुई तिहाईको भोट ल्याएर दुई तिहाईको सरकार टिकाउन सकेनन्। अब अहिले आएर यो मर्न आँटेको बेलामा दुइटैको चाहिँ घाटको अवस्था छ, दुईजनालाई घाटमा पुर्याएको अवस्था दुईजनालाई जनताको नजरमा। अहिले मिलेर के गर्न खोजिरहेको, के पनि हुँदैन। हो, चलखेल हुन्छ, चलखेल हुन्छ आफ्नो स्वार्थको लागि जे पनि चलखेल हुन्छ।
अलिअलि दङ्ग्याउने बाटो हुन्छ।
यहाँ अब चाहिँ त्यो घिरिक घिरिक चाहिँ बाटो हुन्छ। तर हो, त्यो चाहिँ यी कस्ता छन् भनेदेखि यति धुर्त चलाक छन्, त्यो घिरिक घिरिक हुँदाखेरि पनि त्यहाँ पनि अलिक मोहनै खाइरहन चाहन्छ मान्छेले। त्यो घिरिक घिरिक भन्दा गङ्गाजल हाल्छ नि, उनीहरूले होइन बाबु मलाई त मोहनै देऊ भन्ने खालको यी त्यो यस्ता परेका छन्। त्यसैले यिनको के अर्थ छैन। तर के देखियो भनेदेखि मेरो जुन पहिले भनेको छु, जेनजीले पनि भनेको थियो कि प्रदेशहरूको अब चाहिँ मूल्याङ्कन गरौँ, प्रदेश चाहिन्छ कि चाहिँदैन, जहिले पनि यस्तै अवस्था छ, प्रदेशबाट दुनो गाई भएको छ नेपालको, सबै पैसा त यता पनि खनिराखेको छ भनेदेखि अब कङ्ग्रेसले पनि प्रदेशबाट हात झिकिसक्यो भनेदेखि कङ्ग्रेस पनि यहाँ विचार गर्नु पर्यो, हामीले अहिले प्रदेश चाहिन्छ कि चाहिँदैन। मैले त पहिले भनेको छु प्रदेश नचाहिने भइसक्यो, त्यही पनि मूल्याङ्कन गरौँ, अलिकति उसलाई ऊ दिउँ, पोजिटिभ पनि कुरा गरौँ, मूल्याङ्कन गरौँ, यति वर्षमा के पायौँ प्रदेशबाट, चाहिने भए राखौँ, नचाहिने भए हटाउँ, अहिले फेरि पछि ल्याउँला भनेर त्यो हिसाबले गयो। अब अहिले प्रदेशमा मैले देख्छु खालि चलखेल गर्ने ठाउँ, मन्त्रालय फोड्ने ठाउँ, त्यति मात्रै हो, के पनि छैन।
अस्थिरता कायम गर्ने ठाउँ, त्यो बाहेक केही छैन।
प्रदेश कङ्ग्रेसले पनि हटेपछि संविधान संशोधन गर्दाखेरि प्रदेशलाई अहिले मेरो विचारमा मूल्याङ्कन गरौँ, ठुलो कमिटी गुदीवाला कमिटी बनाऊ, प्रदेश चाहिन्छ कि चाहिँदैन हेरौँ, भावुकताले होइन कि चाहिँ यथार्थमा फाइनेन्स हेरौँ, सबै थोक हेरौँ, फाइनेन्स हेरौँ, भूगोल हेरौँ, सबै थोक हेरेर गर्दा नेचुरल रिसोर्सहरू हेरौँ, चाहिन्छ कि चाहिने हेरौँ, चाहिने भए राखौँ, नचाहिने भए हटाइदिउँ, फेरि पछि ल्याउनु सकिहाल्छ।
हस् डाक्टर साहब, समय संवादको लागि धेरै धन्यवाद।
Thank you.